यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुरासेनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। गठन भएको एक वर्ष पुग्न लाग्दा पनि सरकारले अपेक्षा अनुसार काम गर्न नसकेको सर्वसाधारणको गुनासो, बोली र काममा एकरूपता नभएको टिप्पणी।
संवैधानिक परिषदबाट विभिन्न आयोगमा अध्यक्ष नियुक्तिका लागि सिफारिस। बैठकमा प्रतिपक्षी दलका नेता देउवा भने अनुपस्थित।
एक वर्षभित्र मलको अभाव हुन नदिने कृषि मन्त्री खनालको दावी। किसानलाई प्रविधिसँग जोडेर कृषि क्षेत्रमा सुधार ल्याउने प्रतिबद्धता।
थाइल्याण्ड भ्रमणमा रहेको नेपाली महिला क्रिकेट टोली स्वदेश फिर्ता, राखीपो र शुभचिन्तकबाट विमानस्थलमा स्वागत।
र अमेरिकी राष्ट्रपति ट्रम्पको आप्रवासी सम्बन्धी नयाँ प्रस्ताव पनि विपक्षी दलद्वारा अस्वीकार। संघीय कार्यालय खुल्ने सम्भावना पनि न्यून। स्पष्ट बहुमत सहित केपी ओली नेतृत्वमा सरकार गठन भएको 11 महिना पुगिसकेको छ। यो अवधिमा सरकारले जनअपेक्षा अनुरूपका काम गर्न नसकेको भन्दै आलोचना पनि भइरहेका छन्। तर सरकार भने जनअपेक्षा अनुरूपका काममा केही ढिलाइ भए पनि विश्वसनीयता बढेको दावी गर्दै आएको छ।
जनताको विश्वास जाग्दो छ। म सबैलाई कमसेकम निष्ठापूर्वक अगाडि बढौँ देशका लागि, जनताका लागि, सबैलाई आग्रह गर्न चाहन्छु। हरेक दिन नयाँ नयाँ कुराहरू भएका छन्, नयाँ नयाँ कामहरू भएका छन्, नयाँ नयाँ उपलब्धिहरू भएका छन्। मैले भन्ने गरेको छु, आँकडामा खेल्ने मलाई कुनै सौक छैन, आँकडा परिवर्तन गर्ने हो।
प्रधानमन्त्री केपी ओलीले प्रायजसो कार्यक्रममा दिने यस्ता अभिव्यक्ति सुन्दा हरेक नेपालीमा देश विकास र समृद्धिमा चाँडै अघि बढ्ने आश पलाउँछ। थुप्रै नयाँ योजना बनाएर त्यसलाई कार्यान्वयनमा लाने प्रधानमन्त्रीको प्रतिबद्धतापछि देश समृद्धिमा जानेमा विश्वस्त भएको बताउँछन् सर्वसाधारण। तर 11 महिनासम्म सरकारले अपेक्षाकृत काम गर्न नसक्दा सर्वसाधारण निराश देखिएका छन्।
काम थोरै बहुत गरेका छन्, तर धर्मको नाममा अस्ति नै भएको त्यो क्रिस्चियनिटीको सम्मेलन हरेक कुरामा आडम्बर मात्र छ, खोस्टो देखावा मात्र छ। यो सरकारले खासै त्यस्तो केही काम गरेको देखिन्न।
इतिहासकै बलियो सरकार बनाएको कम्युनिस्ट पार्टीले चुनावका समयमा जनतालाई बाँडेको आश्वासनतर्फ केन्द्रित हुन नसकेको पनि कतिपयको आरोप छ। यातायात क्षेत्रको सिन्डिकेट हटाउन नसक्नु, कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारा पत्ता नलाग्नु, 33 किलो सुनकाण्डका दोषीलाई कारबाही नहुनु, करको दायरा बढाउनु, विकास निर्माणमा सुस्तता आउनु, वाइड बडी विमान खरिदमा अनियमितता हुनु लगायतका घटनाले सरकार आलोचित बनेको छ।
यस अवधिमा सरकारहरू केही विवादित पनि बन्यो, जस्तै मेलम्ची खानेपानी आयोजनाहरू लगायतका तामाकोशी जलविद्युत आयोजनाहरूको अन्तिम अन्तिम चरणमा छ। यो चरणले गर्दाखेरि देशहरू बन्दैछ पनि केही देखिएको छ।
सरकारले एक वर्षको अवधिमा कामभन्दा बढी सपना बाँडेको भन्दै तत्कालीन योजना बनाएर त्यसको कार्यान्वयनमा लाग्न नागरिकको सुझाव छ। स्पष्ट बहुमतसहित नेपाल कम्युनिस्ट पार्टी नेकपाले सरकार गठन गरेको एक वर्ष पुग्न लागेको छ। सो अवधिमा जनअपेक्षा अनुरूप काम नभएको भनेर थुप्रै टीका टिप्पणी पनि भइरहेका छन्। त्यसैले सरकारका काम प्रभावकारी बनाउन तत्कालीन र दीर्घकालीन योजना बनाएर अघि बढ्न सर्वसाधारणको सुझाव छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
संवैधानिक परिषदले विभिन्न आयोगका पदाधिकारी सिफारिस गरेको छ। परिषदको आज बसेको बैठकले रिक्त रहेका विभिन्न आयोगमा अध्यक्ष सिफारिस गरेको हो। बैठकले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पूर्व सचिव बालानन्द पौडेललाई सिफारिस गरेको छ। यस्तै राष्ट्रिय समावेशी आयोगको अध्यक्षमा पूर्व सचिव शान्तराज सुवेदी, मधेसी आयोगको अध्यक्षमा डाक्टर विजय कुमार दत्त सिफारिस भएका छन्। त्यसैगरी थारू आयोगमा विष्णु प्रसाद चौधरी र मुस्लिम आयोगमा शमीम अन्सारीलाई अध्यक्षमा सिफारिस गरिएको समिति सदस्य एवं राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले जानकारी दिनुभयो।
अध्यक्षमा श्री शान्तराज सुवेदी प्युठानलाई सिफारिस गर्ने निर्णय गरेको छ। मधेसी आयोगको अध्यक्षमा डाक्टर विजय कुमार दत्त धनुषालाई सिफारिस गर्ने निर्णय गरेको छ।
थारू आयोगको अध्यक्षमा श्री विष्णुप्रसाद चौधरी बर्दियालाई सिफारिस गर्ने निर्णय गरेको छ। त्यसैगरी मुस्लिम आयोगको अध्यक्षमा समीम अन्सारी काठमाडौँ उहाँलाई नियुक्त गर्ने सिफारिस गरेको छ।
संवैधानिक परिषदले आयोगहरूका अध्यक्ष तथा सदस्यहरू नियुक्तिका लागि सिफारिस गरी राष्ट्रपति समक्ष पेश गर्ने संवैधानिक व्यवस्था छ। परिषदले गरेको सिफारिसका आधारमा राष्ट्रपतिले नियुक्त गर्ने आयोगका पदाधिकारीहरूको पदावधि 6 वर्षको हुनेछ। बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा भने अनुपस्थित हुनुहुन्थ्यो। स्विजरल्याण्डको डाभोसमा हुने विश्व आर्थिक मञ्चको बैठकमा भाग लिन प्रधानमन्त्री केपी ओली अहिले केही बेरमा त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। माघ 8 देखि 11 गतेसम्म हुने बैठकमा भाग लिन प्रधानमन्त्री आज राति त्यसतर्फ प्रस्थान गर्न लाग्नु भएको हो। सन् 1974 देखि हुन थालेको विश्व आर्थिक मञ्चको डाभोस बैठकमा नेपालले पहिलो पटक भाग लिँदैछ। प्रधानमन्त्री ओलीले बैठकका दुईवटा सत्रलाई सम्बोधन गर्ने कार्यक्रम तय छ। आर्थिक मञ्चको 49औं बैठकमा भाग लिन प्रधानमन्त्रीको नेतृत्वमा 20 सदस्यीय टोलीमा प्रधानमन्त्रीकी धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, अर्थमन्त्री डाक्टर युवराज खतिवड़ा, परराष्ट्र सचिव शंकरदास बैरागी लगायत हुनुहुन्छ। 7 दिने भ्रमणका क्रममा विभिन्न देशका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूसँग महत्वपूर्ण भेटघाट हुन सक्ने पनि प्रधानमन्त्रीले बताउनु भएको छ। डाभोस फोरम आर्थिक विषयवस्तुमा बहस मन्थन गर्ने महत्वपूर्ण संस्था भएकाले नेपालको विकास अनुभव र आकांक्षाबारे जानकारी गराउन पनि सो मञ्च उपयुक्त हुने परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बताउनुभयो। बैठकमा जर्मन चान्सलर एन्जेला मर्केल, जापानका प्रधानमन्त्री सिन्जो आबे, स्विजरल्याण्डका राष्ट्रपति उएली माउरर, ब्राजिलका राष्ट्रपति जायर बोल्सारो, चीनका उपराष्ट्रपति वाङ छिसान लगायत सहभागी हुने बताइएको छ।
मेलम्ची खानेपानी आयोजनाले ठेकेदार कम्पनी सीएमसी सँगको ठेक्का सम्झौता रद्द गर्ने विषयमा छलफल भइरहेको जनाएको छ। पुस 3 गते काम गर्न स्रोत अभाव भएको भनी एकपक्षीय रूपमा सुरुङ, हेडवर्क्स लगायतको काम छोडेको इटालियन निर्माण व्यवसायी सीएमसी अझै काममा फर्किएको छैन। काम छोडेर भाग्न लागेको सूचना पाएपछि गत महिना निर्माण व्यवसायी कम्पनीका प्रतिनिधिलाई सरकारले नियन्त्रणमा लिएको थियो। पछिल्लो समय सुरुङ फिनिसिङ काम अन्तिम चरणमा पुगेको थियो। यसबीचमा निर्माण व्यवसायी नै हिँडेपछि काम अघि बढ्न नसकेको आयोगले जनाएको छ। सिन्धुपाल्चोकको हेलम्बुबाट काठमाडौँको सुन्दरी जलसम्म 27.5 किलोमिटर सुरुङ निर्माण गरी मेलम्ची खोलाको पानी राजधानीमा ल्याउने अन्तिम समयमा एक महिनादेखि काम हुन सकेको छैन। सुन्दरी जलमा 8 करोड 50 लाख लिटर पानी प्रशोधनका लागि अत्याधुनिक पानी प्रशोधन केन्द्र निर्माण सम्पन्न भइसकेको छ। 8.5 करोड लिटर पानी प्रशोधनका लागि केन्द्र निर्माण भइरहेको छ। पानी वितरणका लागि उपत्यकामा पहिलो चरणको थोक एवं वितरण सञ्जालको काम पनि अन्तिम चरणमा पुगेको जनाइएको छ। पहिलो चरणमा मेलम्ची खोलाको दैनिक 17 करोड लिटर पानी राजधानी ल्याउने सरकारको लक्ष्य छ। सरकारले दुर्गम भेगका 16वटा जिल्लामा पनि डायलासिस सेवा विस्तार गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री सुरेन्द्र कुमार यादवले डडेलधुरा, डोटी, जुम्ला, प्युठान, अर्घाखाँची, पाल्पा, इलाम, पाँचथर लगायतका 16वटा दुर्गम जिल्लाहरूमा पनि डायलासिस सेवा विस्तार गर्ने योजना अघि सार्नु भएको हो। आइतबार संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा राज्यमन्त्री यादवले सरकारको निशुल्क विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षभित्रै 16वटा जिल्लामा सेवा विस्तार गर्न लागि जानकारी दिनुभयो।
यस कार्यक्रमलाई स्वास्थ्य बिमासँग टाई अप गर्नुपर्नेछ र प्रति सेसन 2500लाई पूर्णावलोकन गर्नुपर्नेछ।
राज्यमन्त्री यादवले सेवा विस्तार गर्न अर्थ मन्त्रालयसँग थप 1 अर्ब 25 करोड माग गरिएको पनि बताउनुभयो। समितिको बैठकमा सदस्यहरूले बिरामीको चापलाई हेरेर डायलासिस मेसिनको उचित व्यवस्था गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। संसदीय समितिले अपाङ्गता भएका व्यक्तिहरूको परिचयपत्र व्यवस्थापन सम्बन्धी समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ।
आइतबार महिला तथा सामाजिक समितिको बैठकले अपाङ्गता भएका व्यक्तिका समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकमा समिति सदस्यहरूले अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र र उनीहरूले पाउने गरेको भत्तामा विभेद भएको टिप्पणी गरेका छन्।
पहिलो कुरा यो चाहिँ बुझाइ, अपाङ्गताप्रतिको बुझाइमा राज्यको नै दृष्टिकोण सही छैन। विगतमा त थिएन, त्यो स्वाभाविक हो, त्यस्तो किसिमको राज्य थियो। त अहिलेको जुन हाम्रो संविधान बनिसकेपछि संविधानमा लेखिएका कुराहरू कार्यान्वयन गर्ने क्रममा पनि हामी अघि पनि यहाँ माननीयजीहरूले राखिसक्नुभयो, राज्यको मुख्य अङ्ग तपाईँको कार्यान्वयन गर्ने क्रममा मुख्य अङ्ग चाहिँ ब्युरोक्रेसी नै हुन्छ। ब्युरोक्रेसी आफै प्रष्ट छैन।
कानुनी व्यवस्था फितलो हुँदा अपाङ्गता भएकाहरूको समस्या समाधान हुन नसकेको भन्दै समिति सदस्यहरूले सरकारको ध्यानाकर्षण गराएका थिए। नेपालमा 1.94% अपाङ्गता भएका व्यक्तिहरू रहेका छन्।
कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले एक वर्षभित्र मलको अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय किसान आयोगको दोस्रो स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री खनालले किसानलाई प्रविधिसँग जोडेर सरकारले कृषि क्षेत्रमा सुधार ल्याउन चाहेको पनि स्पष्ट पार्नुभयो। मन्त्री खनालले कृषि क्षेत्रको प्रगतिका लागि छुट्टै किसान विश्वविद्यालय र किसान आवासीय प्रशिक्षण केन्द्र स्थापना गर्न लागेको जानकारी पनि दिनुभयो।
एउटा कृषि अनुसन्धान जो कि जहाँ तपाईँको अनुसन्धानबाट नयाँ नयाँ प्रविधिसहित अगाडि गइँदैन, कृषिमा फड्को मारिँदैन। त्यसकारण कृषि अनुसन्धानमा मैले अलिकति त्यहाँ मेहनत गरेर यसलाई एउटा डिम युनिभर्सिटी बनाउने, किसान आवासीय प्रशिक्षण सञ्चालन गर्ने र किसानसँग टेक्नोलोजी जोड्ने, यो कुरालाई चाहिँ नि व्यवस्थित रूपमा अगाडि बढाइएको छ अहिले।
कार्यक्रममा पूर्व कृषि मन्त्री हरिबोल गजुरेलले कृषकको जीवनमा सुधार ल्याउने गरी कृषि सम्बन्धी नीति तय गर्न सरकार र राष्ट्रिय किसान आयोगसँग माग गर्नुभयो। मन्त्री खनालले कृषि गतिविधिमा प्रत्यक्ष असर पार्ने खालका नीति नियम बनाउन पनि आयोगलाई सुझाव दिनुभयो।
किन व्यवहारिक यहाँ समस्या चाहिँ के भने नीतिगत बुझाइ, सबैको बुझाइ ठिक छ, कसले बुझेको छैन? प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर राष्ट्रिय नेतासित कुरा गर्न घन्टौँ चाहिँ कृषिको विषयमा बहस गर्न सक्ने हामी भएको छौँ। अब कर्मचारी साथीहरू त अब आफै जिन्दगी बितिरहेको छ, त त्यसलाई चिरेर जाने कुरो जो व्यवहारिक समस्याहरू किसानका छन् त्यसलाई चिरेर जान हामी सकिरहेका छैनौँ।
पूर्व कृषि मन्त्री गजुरेलले किसान आयोगले किसानहरूको दैनिक गतिविधिसँग सम्बन्धित भएर सरकारलाई आवश्यक परामर्श दिनुपर्नेमा जोड दिनुभयो। नेपाल प्रहरीले सार्वजनिक यातायातमा हुने महिला तथा बालबालिका माथिको हिंसा अन्त्यका लागि अभियान सञ्चालन गर्ने भएको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले सार्वजनिक यातायातमा हुने महिला तथा बालबालिकाको हिंसा अन्त्यका लागि अभियान नै सञ्चालन गर्ने घोषणा गर्नुभएको हो। महानिरीक्षक खनालले त्यसका लागि महिला सञ्जाल र महिला तथा बालबालिकाको क्षेत्रमा कार्यरत संघ संस्थाहरूसँग सहकार्य गरेर अघि बढ्ने योजना पनि अघि सार्नुभयो। महानगरीय परिसर टेकुमा निर्माण गरिएको नागरिक सहायता कक्ष भवनको उद्घाटन गर्दै महानिरीक्षक खनालले नेपाल प्रहरीले शान्ति सुरक्षालाई सुदृढ बनाउने र समाजको विकासमा योगदान गर्दै लैजाने योजना एकैसाथ अघि बढाउन चाहेको समेत स्पष्ट पार्नुभयो।
सुरक्षालाई सँगसँगै राम्रो सबलीकरण गर्दै जाने र अर्कोतर्फ विकासको अवधारणा अथवा विकासलाई पनि अगाडि बढाउँदै जाने यो राम्रो एउटा अनुपम उदाहरण हो भन्ने मैले आफूले लिएको छु र यस अनुरूप हामी अगाडि बढ्दैछौँ।
प्रहरी महानिरीक्षक खनालले नेपालमा प्रहरी र नागरिक समाज बीचको सम्बन्ध विकसित देशहरूको भन्दा सुमधुर रहेको जिकिर पनि गर्नुभयो। नागरिक सहायता भवन नेपाल बंगलादेश ब्याङ्कको 19,50,000 आर्थिक सहयोगमा निर्माण गरिएको हो। नेपालमा पहिलो पटक कफीको गुणस्तर सम्बन्धी तालिम सञ्चालन हुने भएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका प्रवक्ता दीपक खनालले कफीको गुणस्तर वृद्धि गर्न र अन्तर्राष्ट्रिय स्तरमा बजार प्रवर्धन गर्नका लागि आवश्यक जनशक्ति उत्पादन गर्न नेपालमा पहिलो पटक कफीको गुणस्तर सम्बन्धी तालिम सञ्चालन गर्न लागि जानकारी दिनुभएको हो।
आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रवक्ता खनालले नेशनल कफी एकेडेमीको आयोजनामा अमेरिकाको कफी क्वालिटी इन्स्टिट्युट र स्पेशल कफी एसोसिएसनको सहयोगमा आगामी फागुन 7 गतेदेखि 14 गतेसम्म तालिम सञ्चालन हुने जानकारी दिनुभयो।
ठुला घराना व्यावसायिक घरानाहरू पनि प्रवेश गर्नु पर्दछ भनेर उहाँहरूलाई पनि इन्भाइट गर्नको लागि सरकार, राजनीतिक पार्टीका नेतृत्व तह जसले पोलिटिकल कमिटमेन्ट व्यक्त गरिदिउन्, त्यस्तै गरेर इन्भेस्टर्सहरू जसले त्यो बिचमा आएर चाहिँ अरूको मुखबाट गभर्मेन्ट र पोलिटिकल कमिटमेन्टले उहाँहरूको अगाडि ओड दियोस् कि ओके।
नेपालको कफीको अन्तर्राष्ट्रिय बजारमा माग भए पनि यसको गुणस्तरमा प्रश्न उठ्ने गरेपछि बोर्डले विभिन्न तालिम दिएर समस्या समाधान गर्ने योजना अघि सारेको हो। नेशनल कफी एकेडेमीले फागुनको अन्तिम सातातिर कफी लगानी सम्मेलन आयोजना गर्ने तयारी पनि गरेको छ। नेपालमा हाल 40,000 किसान कफी खेतीमा आबद्ध रहेको सरकारी तथ्याङ्क छ।
अनसनरत चिकित्सक डाक्टर गोविन्द केसीले सहमति कार्यान्वयन नगरेर सरकारले बेइमानी गरेको आरोप लगाउनु भएको छ। आइतबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको आइसियु कक्षबाट वार्डमा सरे लगत्तै सञ्चारकर्मीसँग कुरा गर्दै डाक्टर केसीले आफूसँगको सम्झौता कार्यान्वयनमा सरकारले बेइमानी गरेको आरोप लगाउनु भएको हो। डाक्टर केसीले आफूलाई मात्र नभई 3 करोड नेपालीलाई सरकारले धोका दिएको दावी गर्नुभयो। डाक्टर केसीले संसदीय समितिको प्रतिवेदन सहित संघीय संसदमा पेश भएको विधेयक यथास्थितिमा पास भई 80% जनता स्वास्थ्य शिक्षा लिनबाट वञ्चित हुने दावी गर्नुभयो। सरकारले आफूसँग भएको सम्झौता कार्यान्वयन गरे तुरुन्तै अनसन तोड्ने पनि डाक्टर केसीको भनाइ थियो। द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार संघले 11 बुँदे माग राखेर अनिश्चितकालीन धरना सुरु गरेको छ। द्वन्द्वका कारण ज्यान गुमाएका आफन्त र घाइते सुरक्षाकर्मीलाई उपचार र राहतको माग गर्दै संघले धरना सुरु गरेको हो। काठमाडौँको माइतीघर मण्डलामा सुरु भएको धरना कार्यक्रममा द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारले सरकारले आफूहरूका माग सुनवाई नगरेपछि दबावका लागि धरनामा बस्नु परेको जनाएका छन्। संघले घाइते भएका सुरक्षाकर्मीलाई उपचार र थप राहत एवं निवृत्ति भरण वृद्धि गर्नुपर्ने लगायतका माग राखेको छ। प्रदेश 5 को सवारी खरिद प्रक्रियाबारे छानबिनका लागि गठित उपसमितिले लेखा समितिलाई आइतबार प्रारम्भिक प्रतिवेदन बुझाएको छ। उपसमिति संयोजक कुलप्रसाद पोखरेलले प्रदेशको सार्वजनिक लेखा समितिका सभापति डेलीबहादुर चौधरीलाई आज 8 पृष्ठको प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदनमा खरिदको नियम ठिक भए पनि नियतमा प्रश्न उठेको बताउँदै थप अध्ययन र छानबिन जरुरी भएको उल्लेख गरिएको छ। उपसमिति संयोजक पोखरेलले खरिद गरिएका गाडीहरू सार्वजनिक खरिद ऐन 2063 अनुसार देखे पनि नियत स्पष्ट नदेखेकाले थप अध्ययन गर्न जनशक्ति र समय आवश्यक परेको बताउनुभयो। सार्वजनिक लेखा समितिले थप छानबिनका लागि भन्दै उपसमितिलाई अझै 15 दिनको म्याद दिएको छ भने 3 सदस्य थप गरेको छ।
यसलाई दुईटा पाटोमा लैजानुपर्छ होला। एउटा अनुसन्धानको पाटो होला, अर्को बयानको पाटो। बयानको पाटो चाहिँ हामी संयुक्त सबैले बसेर त्यो मन्त्रालयले बोलाउने, त्यो किन्ने मान्छेलाई छलफल गर्ने, त्यो चाहिँ फुल समितिमा गर्दा हुन्छ। तर जुन तपाईँ अरू कुराहरू अनुसन्धानका कुराहरू छन् त्यो चाहिँ उपसमितिले नै गर्दा राम्रो हुन्छ। उहाँले औँल्याएका के अरे कुराहरू छन्, त्यसलाई चाहिँ उपसमितिले नै गर्दा हुन्छ।
प्रदेशसभा सचिवालयले उपसभामुख सहित विषयगत समिति सभापतिका लागि 13 गाडी खरिद गरेको थियो। एउटा गाडी बजार मूल्यभन्दा झण्डै 3,50,000 रुपैयाँ बढीमा खरिद भएको गुनासो आएपछि लेखा समितिले अध्ययन थालेको हो।
रामेछापको मन्थली नगरपालिका एक मच्छे डाँडीमा यात्रुवाहक बस दुर्घटना हुँदा 2को मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। दुर्घटनामा परी मृत्यु हुनेमा ओखल ढुङ्गा फुलबारीका 36 वर्षीय प्रेम बहादुर कार्की र मन्थली नगरपालिका 5 का निरोज भुजेल रहेको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएकाहरूलाई काठमाडौँमा र अन्य घाइतेको मन्थली स्थित तामाकोशी सहकारी अस्पतालमा उपचार भइरहेको छ। ओखलढुङ्गाको घोराखोरीबाट काठमाडौँ आइरहेको बा 4 ख 4210 नम्बरको अरनिको यातायातको सुपर बस ब्रेक फेल भएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। झापाको कमल गाउँपालिकाका महिलाहरूले सामूहिक अर्ग्यानिक खेती गर्न सुरु गरेका छन्। 21 जना महिलाहरू मिलेर 367 वर्गमिटर क्षेत्रफलमा अर्ग्यानिक खेती गरिरहेका छन्। उनीहरूले आलु, टमाटर, बन्दा, काउली, मुला तथा धनियाँको उत्पादन गरी मनज्ञ आमदानी समेत गरिरहेका छन्।
कमला गाउँपालिकाका महिलाहरू केही आलुबारीमा आलु गोडिरहेको अवस्थामा भेटिन्छन् त कोही काउली, टमाटर या अन्य तरकारी बारीमा रोपिरहन्छन्। विषादी रहित तरकारी उत्पादन गरेर उनीहरू सस्तो मूल्यमा बजारमा बेच्ने गर्छन्। यो खेती गर्नुभन्दा पहिला यहाँका महिलाहरू घरको सामान्य काम मात्र गर्ने गरेको बताउँछन्। तर अब महिलाले पनि केही आय आर्जनको काम गर्न सक्छन् भन्ने सोचका साथ यहाँका महिलाहरू समूहमा एकीकृत भई व्यावसायिक तरकारी उत्पादन गर्न थालेको बताउँछन्। कमल गाउँपालिकाले अहिले गाउँपालिकाभरि नै अर्गानिक खेती गर्न योजना नै बनाएको छ। गाउँपालिकाले आफै दुईवटा ठाउँमा अर्गानिक खेतीको उत्पादन सङ्कलनका लागि सङ्कलन केन्द्र समेत स्थापना गरेको जनाएको छ। यो वर्ष किसानहरूलाई अर्गानिक खेतीमा आकर्षण गराउन 12 लाख रुपियाँ बजेट समेत विनियोजन गरेको गाउँपालिकाले जनाएको छ।
अहिले रासायनिक मल विषादीले जमिनलाई अत्यन्तै चाहिँ खराब बनाएको छ। अब खराब जमिनबाट उत्पादन भएको कुरा खाने हुँदाखेरि हामी पनि रोगी बिरामी भएका छौँ। अहिले हामीले बुझेअनुसार चाहिँ क्यान्सरका बढी रोगी बिरामीहरू झापाबाट जाने गर्छन् भन्ने कुरा हामीले बुझेका छौँ।
नेपाल जीविकोपार्जन तथा उत्थानशील कार्यक्रम अन्तर्गत कमल गाउँपालिकाको बहुउद्देश्य शान्ति महिला कार्यसेवारी समूहमा मलखाद परीक्षणमा बन्दा, डुडुवा रोग अध्ययन परीक्षणमा आलु, वनस्पति विषादी परीक्षणमा काउली र बेकामी मल परीक्षणमा टमाटरको समेत परीक्षण भइरहेको छ। भूमिराज पराजुली, झापा।
झापा मेचीनगर 11 की 13 वर्षीय सबिना मेचे आमाको काज क्रिया गर्न बसेकी छिन्। विदेश गएका बुबाको फर्कने अत्तो पत्तो नभएपछि उनी आफै क्रियामा बसेकी हुन्।
झापा मेचीनगर 11 घर भएकी 13 वर्षीय सबिना मेचे आफ्नो आमाको काजक्रियामा बसेकी छन्। छोरी जन्मेपछि उनलाई ठूलो मान्छे बनाउने सपना बोकेर कमाउन मुगलान पसेका सबिनाको बुवा 13 वर्ष बितिसक्दा पनि फर्किएका छैनन्। न त बुवा नै आए, न त कुनै खबर नै आयो। बुवा नफर्किए पनि आमाको माया ममतामा हुर्किँदै गरेकी सबिनाको जीवनमा फेरि वज्रपात भयो। भएको एउटा सहारा आमालाई पनि दैवले हर्यो। मुटुरोगबाट ग्रसित उनकी आमा शर्मिला मेचेको गत बिहिबार मृत्यु भएपछि सबिना आफै आमाको क्रियामा बसेकी हुन्।
म सानो हुँदाखेरि बाबाले छोडेर जानुभएको अरे, मम्मीले हुर्काउनु भएको अरे हामीलाई। अहिले अनि मम्मी बिमारी भएर बिचमै पढाइ छोड्नु पर्यो।
बोल्दै जाऊ।
मम्मी बिमारी हुनुभयो,
छजन थाहा
म कोसँग बस्नु अब अहिले। अनि मम्मी खसेपछि छोरा भए पनि छोरी भए पनि मै हो अहिले म बस्थेँ।
मेचे समुदायमा नै महिला काजक्रियामा बसेको यो पहिलो पटक भएको सोही वडाका अध्यक्षले बताए। काजक्रिया खर्च जुटाउनका लागि नगरपालिकाले पहल गर्ने वडा अध्यक्षले जनाए।
यसमा हाम्रो चाहिँ रीतिरिवाज परम्परा अनुसार चाहिँ अहिलेसम्म हाम्रो चाहिँ महिलाले कोरा बस्ने र काजक्रिया गर्नेमा थिएन। अब यसपालिदेखि चाहिँ कोही पनि यसको चाहिँ कोही पनि नभइसकेपछि अब 12-15 वर्ष अगाडि उसको बुवाले चाहिँ छोडेर गए। कहाँ गयो भने लापत्ता छैन अहिलेसम्म। आमाले लिएर आएर यहाँ चाहिँ एउटा आश्रय लिएर चाहिँ नि यो पनि अर्काको त्यो खोला किनारको जग्गामा चाहिँ कटेरा बनाएर बस्यो 3 वर्ष अगाडिदेखि।
आमालाई मुटुको रोग लागेपछि उनलाई सघाउन 8 कक्षाबाटै पढाइ छोडेर काममा लागेकी सबिनालाई अबको जीवन कसरी बाँच्ने चिन्ता छ। शम्भु दाहाल, झापा।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले सरकारले आफूले गरेको प्रतिबद्धता अनुसार काम नगर्दा अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनमा समस्या आएको बताउनु भएको छ।
आज राजधानीमा आयोजित व्यापार र लगानी सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष श्रेष्ठले सरकारले नेपालमा चिनिया बैंक स्थापना गर्ने प्रतिबद्धता गरे पनि अहिलेसम्म हुन नसकेको बताउनु भएको हो। चीनसँगको व्यापार विस्तारका लागि नेपालमा चिनिया बैंक स्थापना हुनु जरुरी रहेको भन्दै उहाँले प्रतिबद्धता अनुसार अहिलेसम्म प्रयास नहुनु दुःखद भएको बताउनुभयो। अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनमा कार्यरत चाइना परिषदको टोलीसँग बैंक स्थापनाका लागि पहल गर्दै नेपालमा लगानी बढाउन आग्रह गर्नुभयो।
व्यापार वृद्धि हुनुपर्ने, हाम्रो लगानी वृद्धि हुनुपर्ने र जुन व्यवसायमा चाहे त्यो आयातमा होस्, इम्पोर्टमा, एक्सपोर्टमा त्यो हुनु नसक्नु कारण पनि एउटा चाहिँ नि हामी कहाँ अझ पनि चाइनिज ब्याङ्क आएको छैन। त्यस कारण हामीले कराइरहेको धेरै वर्ष भयो र जबसम्म ब्याङ्क हुँदैन यो हाम्रो जतिसुकै कराए पनि अगाडि बढ्न सक्दैन। त्यस कारण एउटा चाहिँ चाइनिज ब्याङ्क चाहियो भनेर हामीले त्यो बारम्बार भनिरहेछौँ, ताकि यसले गर्दा हाम्रो व्यापारमा वृद्धि हुनेछ।
नेपालसँगको अन्तर्राष्ट्रिय व्यापार विस्तारको क्रममा परिषदको 30 सदस्यीय टोली नेपाल भ्रमणमा आएको छ। नेपालमा रेलवे विकास, बैंकिङ सम्बन्ध, हवाई सम्पर्क तथा पर्यटनको क्षेत्रमा चिनिया व्यापारी टोलीले चासो देखाएको चेम्बरका अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। चालु आर्थिक वर्ष 2075-76 को 6 महिनाको अवधिमा चितवनमा विकास बजेट 20% मात्रै खर्च भएको छ। केन्द्रीय सरकारले चितवनलाई यस वर्षका लागि जम्मा 11 अर्ब 4 करोड 8 लाख 73 हजार रुपैयाँ कुल बजेट छुट्याएको थियो, जसमध्ये विभिन्न योजनाका लागि 3 अर्ब 43 करोड 98 लाख 45 हजार रुपैयाँ विकास खर्चको अख्तियारी प्रदान गरेको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्म जिल्लामा 70 करोड 6 हजार रुपैयाँ मात्रै विकास खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालय चितवनले जनाएको छ।
पुँजीगत अर्थात् चाहिँ विकास खर्चको लागि प्रत्यक्ष रूपमा भन्दाखेरि प्राप्त यो वर्षको लागि प्राप्त भएको कुल अख्तियारी रकम चाहिँ 3 अर्ब 43 करोड 98 लाख 45 हजार मध्ये 6 महिनाको अवधिसम्म 70 करोड खर्च भएको देखिन्छ, जुन यो कुल विनियोजित बजेटको तुलनामा 20% खर्च हुन आउँछ।
जिल्लामा विकास खर्चको तुलनामा चालु खर्च बढी भएको छ। यस वर्षको लागि 7 अर्ब 70 करोड 10 लाख रुपैयाँ चालु खर्च रहेकोमा 3 अर्ब 50 करोड 37 लाख रुपैयाँ खर्च भएको कार्यालयले जनाएको छ। चितवनमा 6 महिनाको अवधिमा 20% विकास तथा 46% चालु बजेट खर्च हुँदा जम्मा बजेटको 38% बजेट खर्च भएको छ। रसुवा भन्सार कार्यालय रसुवाले लक्ष्यभन्दा 44% बढी राजस्व असुली गरेको छ। चालु आर्थिक वर्षको पुस महिनामा राखेको लक्ष्यभन्दा 44% बढी राजस्व असुली गरेको हो। पुस महिनामा 60 करोड 45 लाख 45 हजार राजस्व उठाउने लक्ष्य राखेको कार्यालयले 87 करोड 16 लाख 9 हजार राजस्व सङ्कलन गरेको भन्सार प्रमुख पुण्य विक्रम खड्काले बताउनुभयो। वर्षाको समयमा बाढी पहिरोले एक महिनासम्म सडक अवरुद्ध गर्दा घाटा बेहोरेको कार्यालयले पछिल्लो समय लक्ष्यभन्दा बढी राजस्व असुली गरिरहेको छ। त्यस्तै चालु आर्थिक वर्षको पुससम्म 3 अर्ब 80 करोड 95 लाख 11 हजार लक्ष्य राखेको कार्यालयले 5 अर्ब 61 करोड 36 लाख 38 हजार राजस्व सङ्कलन गरिसकेको छ, जुन लक्ष्यभन्दा 47.36% बढी हो। तातोपानी नाका बन्द भएपछि रसुवागढी नाकाबाट निकासी पैठारी बढेसँगै भन्सार असुली पनि बढेको हो। कार्यालयले निकासी पैठारी, महसुल, सेवा शुल्क, कृषि सुधार, अन्तशुल्क, भ्याट लगायतका शुल्क बापत भन्सार असुली गर्ने गर्दछ।
खेलकुद समाचार। थाइल्यान्ड T20 smash cricket प्रतियोगितामा दोस्रो भएको नेपाली महिला क्रिकेट टोली स्वदेश फर्केको छ।
टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय खेलकुद परिषदका पदाधिकारी र क्रिकेटका शुभचिन्तकहरूले स्वागत गरेका थिए। समूह चरणमा अपराजित र सेमी फाइनलमा इन्डोनेसियालाई हराएको नेपाली क्रिकेट टोली फाइनल खेलमा आयोजक थाइल्याण्डसँग पराजित भएको थियो। थाइल्याण्डमा शनिबार सम्पन्न फाइनल खेलमा घरेलु टोलीसँग 70 रनले पराजित भएपछि उपाधि विमुख बनेको नेपाल दोस्रो स्थानमा रह्यो। नेपालले सेमी फाइनलमा इन्डोनेसियालाई 92 रनले हराएको थियो। त्यस्तै नेपालले पहिलो खेलमा चीनलाई 10 विकेट, दोस्रो खेलमा मलेसियालाई 6 र तेस्रो खेलमा संयुक्त अरब इमिरेट्स युएईलाई 6 विकेटले हराएको थियो। अन्तर्राष्ट्रिय सहभागिताको 12 वर्षमा दोस्रो पटक उपाधि नजिक पुगेको नेपालको उपाधि जित्ने सपना यसपटक पनि पूरा हुन सकेन। विभागीय team Tribhuvan army club Simara gold cup फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 4-2 गोल अन्तरले पराजित गर्दै आर्मी सेमी फाइनलमा पुगेको हो। सिमरा रंगशालामा भएको खेलमा आर्मीले सुरुवाती अग्रता उल्टाएर जित निकालेको हो। आर्मीलाई जित दिलाउन टंक बस्नेतले 2 गोल गरेका थिए। यस्तै दीपक गुरुङ र सुदिल राईले 1-1 गोल गर्न सफल भएका छन्। एपीएफका राजन गुरुङ र आशिष लामाले 1-1 गोल गरेका थिए। खेलको 31औं मिनेटमा राजनको गोलबाट एपीएफले सुरुवाती अग्रता बनाएको थियो। खेलको 43 मिनेटमा आर्मीका टंकले गोल गर्दै खेलमा 1-1 को बराबरी गर्न सफल भएका थिए। तर 47 मिनेटमा आशिषले गोल गर्दै एपीएफले पुनः 2-1 को अग्रता दिलाए। 73औं मिनेटमा आर्मीका दीपकले गोल गर्दै खेल 2-2 को बराबरीमा ल्याए। 86औं मिनेटमा सुदिलले गोल गर्दै आर्मीलाई 3-2 को अग्रता दिलाएका थिए। त्यसपछि खेलको इन्जुरी समयमा टंकले व्यक्तिगत दोस्रो गोल गर्दै आर्मीलाई 4-2 को जित दिलाएका छन्। अब आर्मीले फाइनल प्रवेशका लागि आयोजक नव जनजागृति क्लब र मकवानपुर 11 बीचको विजेतासँग खेल्नेछ।
समाचारको अन्त्यमा आजको डायरी।
संवैधानिक परिषदले विभिन्न आयोगका पदाधिकारी सिफारिस गरेको छ। बैठकले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगमा पूर्व सचिव बालानन्द पौडेललाई सिफारिस गरेको छ। यस्तै राष्ट्रिय समावेशी आयोगको अध्यक्षमा पूर्व सचिव शान्तराज सुवेदी, मधेसी आयोगको अध्यक्षमा डाक्टर विजय कुमार दत्त, थारू आयोगमा विष्णु प्रसाद चौधरी र मुस्लिम आयोगमा समीम मिया अन्सारीलाई अध्यक्षमा सिफारिस गरिएको समिति सदस्य एवं राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले जानकारी दिनुभयो। स्विजरल्यान्डको डाभोसमा हुने विश्व आर्थिक मञ्चको बैठकमा भाग लिन प्रधानमन्त्री केपी ओली आज त्यसतर्फ प्रस्थान गर्नुहुने भएको छ। माघ 8 देखि 11 गतेसम्म हुने बैठकमा भाग लिन प्रधानमन्त्री आज राति त्यसतर्फ प्रस्थान गर्न लाग्नु भएको हो। सन् 1974 देखि हुन थालेको विश्व आर्थिक मञ्चको डाभोस बैठकमा नेपालले पहिलो पटक भाग लिँदैछ। प्रधानमन्त्री ओलीले बैठकका दुईवटा सत्रलाई सम्बोधन गर्नुहुनेछ। प्रदेश नम्बर 5 को सवारी खरिद प्रक्रियाबारे छानबिनका लागि गठित उपसमितिले लेखा समितिलाई आज प्रारम्भिक प्रतिवेदन बुझाएको छ। उपसमितिले खरिद गरिएका गाडीहरू सार्वजनिक खरिद ऐन 2063 अनुसार देखिए पनि नियत स्पष्ट नदेखिएकाले थप अध्ययन गर्न जनशक्ति र समय आवश्यक परेको बताएको छ। सार्वजनिक लेखा समितिले थप छानबिनका लागि भन्दै उपसमितिलाई अझै 15 दिनको म्याद दिएको छ भने 3 सदस्य थप गरेको छ। थाइल्यान्ड T20 smash cricket प्रतियोगितामा दोस्रो भएको नेपाली महिला क्रिकेट टोली स्वदेश फर्किएको छ। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय खेलकुद परिषदका पदाधिकारी र क्रिकेटका शुभचिन्तकले स्वागत गरेका थिए। समूह चरणमा अपराजित र सेमी फाइनलमा इन्डोनेसियालाई हराएको नेपाली क्रिकेट टोली फाइनल खेलमा आयोजक थाइल्यान्डसँग 70 रनले पराजित भएको थियो। मेक्सिको मध्य क्षेत्रमा शुक्रबार भएको तेलको पाइपलाइन विस्फोटमा परी मृत्यु हुनेको संख्या 73 पुगेको छ। घटनामा 74 जना घाइते भएका छन् भने तीमध्ये 50 जनाको हिडाल्गोमा रहेको अस्पतालमा र 24 जनाको मेक्सिको सिटी अस्पतालमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अनुमति बिना नै पाइप प्वाल पारेर स्थानीयले तेल जम्मा गर्ने क्रममा दुर्घटना भएको राज्य सञ्चालित पेट्रोल कम्पनीले जनाएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौं। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।
जनता समाचारका साथमा।
मेरो देश, मेरो।